कास्टिङ मात्रै हो ओलीज्यू, कास्टिङ अरू त आउन बाँकी छ। तपाईँ कुन अनुहार देखाएर सदनमा उभिनुहुन्छ? यस्ता अपराधीलाई नि बाँच्ने अधिकार छैन, बाँच्ने अधिकार छैन। यी अपराधी हुन्, यी हत्यारा हुन्। यो व्यवस्था परिवर्तन गरेर म ठाउँमा पुगौँ कि 5 दिनको अर्को लगाएर के गर्दो रहेछु भन्ने कुरो त नि छाला खेल्छु छाला मेरोको। मलाई त्यति रिस उठेको छ भाइ, छाला। तस्करहरू विरुद्धको लडाइँ हो होइन? तपाईँले के बुझ्नुहुन्छ कि यो तस्कर विरुद्धको लडाइँ हो है। तस्करहरूसँग म मरुन्जेलसम्म लड्छु।
दुर्गा प्रसाई फेरि पनि पक्राउ परेको छ गाइस। दुर्गा प्रसाई केपी शर्मा ओलीको विरुद्ध प्रमाण कम्बोडियामा 21 करोड अमेरिकी डलर यानि कि नेपाली पैसा 32 अर्ब, 32.5 अर्बभन्दा माथि पैसा कम्बोडियाको एउटा टेलिकममा लगानी भएको प्रमाणसहित जताततै युट्युब, सामाजिक सञ्जाल, फेसबुक जताततै हैन भाइरल भएपछि, दुर्गा प्रसाईले प्रसारण गरेपछि, दुर्गा प्रसाईले खोलेपछि अहिले रातारात दुर्गा प्रसाईलाई पक्राउ गरेको छ गाइस। लोकतन्त्रमा बोल्न पनि नहुने भयो गाइस। यो राजतन्त्रभन्दा पनि एकदमै खतरनाक यो ओली डाका भइसक्यो यार। कसम यार, पक्रिहाल्नु पर्ने बोलाएकै भरमा अचम्मै लाग्छ। तर अहिले फेरि यो न्युज फेक हो। दुर्गा प्रसाईले हैन यो फेक केपी ओलीको नागरिकता, केपी ओलीको खै के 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 डकुमेन्टहरू फेक बनाएर चाहिँ फसाउन खोजेको भनेर चाहिँ पक्रेको हो भनेर न्युजहरू आइरहेछ। सो एकदमै दुःख लागेको छ, लोकतन्त्रमा बोल्न पाउँछ अनि युट्युबरहरूलाई पनि ड्याङ्की ड्याङ कारवाही गर्ने, पक्रिने, साइबर मुद्दा चलाउने यो ओली चोर फटा यतिसम्म गिर्छ भनेर मैले सोचेको थिइनँ कि यो चोर, यो गुन्डा, यो हतियारा, बलात्कारको पार्टी, म त त्यही भन्छु गाइस, भ्रष्टाचारीको पार्टी त हुँदै हो। कम्बोडियाको विषयमा चाहिँ मलाई थाहा भएन। जस दुर्गा प्रसाईले ती बिलहरू, ती प्रमाणहरू देख्दा चाहिँ हो कि जस्तो चाहिँ लाग्छ। त्यही भनिरहेछु म, के भन्ने बाँकी कुरा यति नै हो। जबसम्म यी चोरहरूलाई, यी डाकाहरूलाई हामीले हटाउन सकिँदैन तबसम्म यसरी नै दुःख पाइरहन्छु म गाइस भन्दै धेरै बोल्दिनँ गाइस। दुर्गा प्रसाईलाई फेरि पुनः पक्राउ गरेको भिडियो तपाईँहरूलाई राखिदिएकै छु, हेरिसक्नुभयो होला, आफ्नो विचार राख्नुहोला। त्यही हो, अहिले जताततै मङ्सिरमा ठाउँ ठाउँतिर चुनाव भइरहेछ, त्यहाँनिर स्वतन्त्रलाई, राम्रो मान्छेलाई जिताउनु होला। मिसन 84मा यिनीहरूलाई फ्याँक्नुपर्छ भनेर बार बार भनिरहेछु। त्यही अनुसारले हामी जानुपर्छ भन्दै let's go, by.